सबैलाई नमस्कार। म यति बेला चाहिँ अहिले यो भेरी करिडोर अन्तर्गत पर्ने दुनैदेखिबाट सहतारा बगरको यो बिचको सडक खण्डमा चाहिँ आज राति गैराती यस असारको 12 गते राति चाहिँ करिब 2-3 बजीतिर आएको बाढीले गर्दाखेरि यो दुनैदेखि सहतारा बगरको बिचको यो ब्यासघाट खोला, यो काइके गाउँपालिकाकोमा पर्ने ब्यासघाट खोलामा रहेको यो काठे पुल चाहिँ बगाएको छ र यहाँको खानेपानीको अवस्था पनि बढेको छ र यो लगायत यो काठे पुल लगायत यो भेरी करिडोरमा पर्ने यो दुनैदेखि माथिको यो सहतारा बगरसम्म पर्ने बिचका विभिन्न स्थानहरूमा सडकहरू चाहिँ बाढीले गर्दाखेरि खहरे खोलाहरूले गर्दाखेरि अवरुद्ध बनाएको छ र अहिले यो ब्यासघाट खोलामा चाहिँ रहेको यो काठे पुललेमा चाहिँ यहाँबाट चाहिँ माथिल्लो दोलखो बुद्ध, से फोक्सुन्डो, छार्का तामसोङ लगायत चाहिँ यहाँ काइके गाउँपालिकामा चाहिँ आवाजात गर्ने चाहिँ स्थानीय लगायत चाहिँ विभिन्न पर्यटकहरूलाई चाहिँ अलिकति समस्या भएको छ। व्यापारिक सामानहरू आवत जावत गर्नको लागि पनि अलिकति समस्या भएको छ भने खोला चाहिँ एकदमै पुरै खोला चाहिँ एकदम हेर्नै नहुने जस्तो बनाएको छ, एकदमै उदास लाग्दो बनाएको छ। यहाँको ब्यासघाटको यो भएको यो खानेपानीको पनि यहाँका बस्तीहरू खानेपानीको धाराहरू पाइपहरू खोलामा सबै चाहिँ बनाएको छ भने यस विषयमा चाहिँ यहाँको अवस्थामा यो यस सडक खण्डको अवस्थामा र लगायत काइके गाउँपालिकामा चाहिँ पुर्याएको बाढीले पुर्याएको क्षतिको बारेमा चाहिँ अनुगमन गर्नको लागि प्रत्यक्ष जनतासँग भेटघाट गर्नको लागि कस्तो किसिमको समस्या भए भन्ने विषयमा चाहिँ भेटघाट र अनुगमनको लागि चाहिँ स्थलगत रूपमा चाहिँ काइके गाउँपालिकाका अध्यक्ष अङ्गद कुमार राणा ज्यूसहितको टोली चाहिँ सम्बन्धित घटनास्थलमा आएर सम्बन्धित पीडित व्यक्तिहरूसँग चाहिँ उहाँले चाहिँ भेटघाट तथा के छ राय सल्लाह सुझाव र समस्या बारेमा चाहिँ बुझ्नको लागि आउनुभएको छ र हामीले सबैभन्दा त्यो खोलामा चाहिँ फेरि पनि बाढी आइसकेपछि अलिकति समस्या छ र तत्काल काठे पुल बनाउनुको लागि हामी चाहिँ र सडकहरू अवरुद्ध भएका सडकहरू चाहिँ स्तर उन्नति गर्नको लागि र बाटो सामान्य मान्छे पशुवस्तुलाई आवतजावत गर्नको लागि चाहिँ बनाइदिनको लागि हामी चाहिँ भेरी करिडोरलाई पनि चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ।